काम ढिलो भए पनि हामीलाई हिँड्नको लागि चाहिँ सहज बनाइदिनु पऱ्यो क्या बाटो।
हजुर, बाटोको व्यवस्थापन चाहिँ गर्नु पर्यो।
काम त बरु अब ढिलै हुन्छ, अब भन्ने जस्तो हुँदैन, ढिलो छिटो हुन्छ, तर ढिलो छिटो भए पनि हामीलाई त्यो बाटोको लागि चाहिँ सहज तरिकाले हिँड्न बनाइदिनु पऱ्यो क्या बाटो।
हजुर हजुर। अलिकति जुन राजदुवाली क्षेत्रमा चाहिँ समस्या छ, हुन त बाटो पनि बन्दैछ, यहाँलाई कस्तो लाग्छ, के लाग्छ, अलिकति यहाँको परिचय सहित जाउँ न।
हजुर, यो समस्या हामीलाई यो समस्या धेरै समस्या भइरहेको छ।
हजुर
अब यहाँ हेर्नु न, अब बाटो यो बनायो पड्केर गइहाल्ने, थोरै बनायो पड्केर गइहाल्ने।
हजुर हजुर।
अब यो तलको बाटो, यो तल पुल, यो बनाएको, यो तलको बनाएको अब एक वर्षभन्दा अगाडिदेखि देखेको हामीले अहिलेसम्म यस्ताको यस्तै छ।
भनेपछि काम ढिलो भइरहेको छ है।
काम पनि ढिलो, यो काम पनि ढिलो भइरहेको छ।
हस्, यहाँलाई समय र जानकारी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर
हो सर, यहाँनिर अब जति बनाए पनि पड्किरहेको छ सर।
हजुर।
अब यसलाई जति सक्दो छिटो गाडी चाहिँ वारपार हुनु पऱ्यो सर। ओभर हिजोदेखि ओभर परेको सर यहाँ
ए भनेपछि
हामी
छिटो भइरहेको।
काम छिटो भन्नु। यहाँहरू चाहिँ ट्रकको चालक हुनुहुन्छ गुरुहरू?
हिजोदेखि बसेको हामी ट्रकको चालक हो,
हजुर सर,
ए हजुर, हिजोदेखि नै बस्नुभयो।
हिजोदेखि बसेको
आज कतिखेर खुल्छ भन्ने के छ?
टुङ्गो छैन सर।
आजै टुङ्गो छैन है, समस्या छ।
अब यत्तिको बाटो यहाँ अब यो के भन्ने अब यो बाटो,
यसरी चाहिँ धेरै समस्या भइरहेको छ गुरुहरूले भनेअनुसार।
अहिले मिसिन आएर बनाइ पनि दिएको थियो, फेरि यसरी पड्केर गयो।
अलिकति
अब यसको लागि चाहिँ अलि समस्या आइलागेको छ।
हजुर
अब उँभो खोल्दा पनि माथिबाट आउँछ।
आउने यहाँ चाहिँ समस्या नै छ। अलिकति यहीँ केही भन्न चाहनुहुन्छ?
होइन।
हजुर।
हामी हिजोदेखि बसिरहेको छौँ है।
ए हिजोदेखि हजुरको नाम पनि अलिकति भनिदिनुहोस् न। जुन हामी चाहिँ अहिले राजदुवाली क्षेत्रमा छौँ, जुन यहाँहरू ट्रकको गुरुहरू हुनुहुन्छ, ठुलो गाडीलाई अलिकति समस्या छ। गैराती पानी परेर चाहिँ यो बाटो अवरुद्ध भएको थियो, अहिले सानो गाडी खुलिसक्यो, यहाँहरूलाई कस्तो लाग्छ?
धेरै समस्या छ हामीलाई। अब सानो गाडी चाहिँ अब खोलिरहेको छ, कुदिरहेको छ होइन। सानो गाडीलाई ठिकै छ, हामी ठुलो गाडीलाई चाहिँ धेरै अब अवरुद्ध भइरहेको छ भन्नुपर्छ होइन।
हजुर
अब जहिले तहिले अब पानी पर्दा यस्तै बिजोग भइरहेको छ, बाटो खोलिँदैन हतपत होइन।
हजुर
हामी बिहान आएर अब अलिअलि कोटाएर बाटोहरू बनाइहेऱ्यौँ, तर हामीलाई सम्भव भएन।
हजुर हजुर
अब मिसिनले नै कोटाएको, अब सम्भव नभएको बाटो भत्केको भत्केको गरेर गर्दाखेरि आज पनि अब खुला जस्तो अवस्था देखिएन हामीलाई होइन।
हजुर हजुर। जे समस्या छ है।
यस्तै छ समस्या चाहिँ हामीलाई धेरै।
यो काम साह्रै ढिलो भएको हो, यो साह्रै ढिलो भएको।
काम चाहिँ ढिलो भएको हो।
यो ठेकदारहरूले पनि अब हिउँदमा बनाउनु पर्ने चिज बर्खामा काम थाल्छन्।
जुन हजुर, जस्तो उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ जुन सडक डिभिजन कार्यालय इलामलाई उहाँहरूले बनाउँदैछ भन्नुहुन्छ, बनाइराखेको पनि छ।
अब हिउँदमा यो अब यो काम ढिलो भए पनि हामीलाई हिँड्नको लागि चाहिँ सहज बनाइदिनु पऱ्यो क्या बाटो।
हजुर, बाटोको व्यवस्थापन चाहिँ गर्नु पर्यो।
काम त बरु अब ढिलै हुन्छ, अब भन्ने जस्तो हुँदैन, ढिलो छिटो हुन्छ, तर ढिलो छिटो भए पनि हामीलाई त्यो बाटोको लागि चाहिँ सहज तरिकाले हिँड्न बनाइदिनु पऱ्यो क्या बाटो।
हजुर हजुर। हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् न।
यसरी चाहिँ राजदुवाली क्षेत्रमा चाहिँ निकै समस्या छ र जुन बाटोलाई जुन बनाउने संरचना पनि बनिराखेको नै छ, तर पानी पर्ने बित्तिकै समस्या चाहिँ धेरै भइरहेको छ। त्यसले गर्दा सम्बन्धित निकायलाई चाहिँ चाँडै यो काम सम्पन्न पनि होस्, समयमै काम थालिएको भए यति दुःख पाइने थिएन भनेर जनगुनासो पनि धेरै आउने गरिन्छ यस क्षेत्रमा चाहिँ। त्यसले गर्दा यही भिडियो मार्फत सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। हुन त तपाईँहरू पनि बनाउँदै हुनुहुन्छ होइन, बनाउने क्रममै हुनुहुन्छ, बनाइराख्नु नै भएको नै छ, तर आम यात्रु महानुभावहरूले धेरै शास्ति चाहिँ खेप्नु परेको दृश्य चाहिँ यहाँहरूलाई जुन राजदुवाली क्षेत्रबाट म अजेन्द्र वाइबा ताम पनि यहाँहरूमा छुट्टिन चाहन्छु।